अब छिमेकीलाई हेर्नुहोस्, तपाईँको लागि भन्नुहोस्, छिमेकीलाई भन्नुहोस्, तपाईँको लागि भन्नुहोस्। कन्फ्युज हुनुभयो, अलिकति अन्यल पर्नुभयो। तपाईँको छिमेकीको लागि होइन। क्रिसमसको अर्थ चाहिँ बडो गहन छ प्रियहरू, धेरै गहन छ। यूहन्ना 3 अध्यायको 16 पदले भनेको छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मैले भनेको होइन है, फेरि तपाईँले भन्नुहोला पास्टर विजय उहाँ भुइँचामा आएर भन्नुभयो भन्नुहोला, मैले होइन, मैले पाठ मात्रै गरिदिएको, वाचन मात्रै गरिदिएको, पढिदिएको मात्रै हो। कसले भन्यो? कसले भन्यो? परमेश्वरको वचनले तपाईँ र मलाई प्रेम गरेर आफ्नो पुत्रलाई यस धरतीमा पठाउनु भयो। एउटा बालक जन्माउने अवस्थामा एउटा आमालाई मात्रै थाहा हुन्छ, थाहा छ? एउटा बालक जन्माउने अवस्थामा आमालाई मात्रै थाहा हुन्छ त्यो पीडा कस्तो छ भनेर। अरू त रमाइलो गर्छन्, थाहा छ? अरू त रमाइलो गर्छन्, तर आनन्द कसले मनाउँछ थाहा छ तपाईँलाई? आनन्द कसले मनाउँछ? त्यो परिवारले मनाउँछ, त्यो आमाले मनाउँछ। एकतिर पीडा हुन्छ, एकतिर छटपटिरहेका हुन्छन्। जब आफ्नो बालक जन्मेको देख्छिन् आमाले, अनि आमा चाहिँ यति आनन्द मान्छन् कि, यति आनन्द मान्छन् कि आफ्नो पीडाहरू सबै बिर्सिहाल्छन्। मैले गलत भने? आमा दिदी बहिनीहरू, मैले गलत भने? यो सत्य कुरा हो, त्यही नै हो सत्य कुरा। त्यो परिवारले आनन्द मनाइरहेको छ, मेरो घरमा एउटा सदस्य आयो भनेर खुसी भएको छ। आज तपाईँ र म परमेश्वरको परिवारको मान्छे हो कि होइन त? यदि परमेश्वरको परिवारको मान्छे हो भने हामी आनन्द मनाउनुपर्छ। आज स्वर्गदूतले भन्नुहुन्छ गोठालालाई, हेर म आनन्दको सुसमाचार लिएर आएको छु जो ख्रीष्ट प्रभु हुनुहुन्छ। क्रिसमसको अर्थ त्यही हो। क्रिसमसको अर्थ चाहिँ आनन्दको सुसमाचार, बडो आनन्दको सुसमाचार। आनन्द मात्रै होइन, एउटा रोग, एउटा बिमार, एउटा कष्ट, एउटा वेदनामा बिस्तारामा परेको मानिसलाई थाहा हुन्छ दुःख कस्तो छ, अप्ठ्यारो कस्तो छ, पीडा कस्तो छ, समस्या कस्तो छ, अरूलाई थाहा हुँदैन। म 2052 सालमा कलेज पढ्दै थिएँ काठमाडौँमा, पाटन चर्चमा थियो त्यतिखेर कलेज। अनि पाटन चर्चमा एउटा बिरामीलाई लिएर आएको थियो सिन्धुपाल्चोकबाट, 8-10 वर्ष पुरानो बिमारी। डाक्टरले पनि त्यसलाई लामो समय औषधि खानुपर्छ भनिरहेको थियो। अनि पाटन चर्चमा गुरुबाले त्यहीँ राख्ने भन्नुभएको थियो। अनि हामी बेलुकी बेलुकी प्रार्थना गर्न त्यहाँ आउँथ्यौँ त्यो कोठामा आउँथ्यौँ। तपाईँलाई थाहा छ त्यो बिरामी कस्तो गर्दै थियो? त्यो बिरामी चाहिँ आफैले आफैलाई शरीर च्यात्ने के, यस्तो खालको बिरामी देख्नु भएको छ? देख्नु भएको छ कसैले?
देखेको छ।
आफ्नो शरीर आफैले च्यात्ने पीडाले गर्दा। त्यो पीडा के हो भने त्यसको यो भित्रको मांसपेशी हुन्छ नि, मांसपेशीमा क्यान्सर रोग लागेको मान्छे, क्यान्सर रोग लागेको मान्छे, उसलाई पीडा थियो, छटपटाहट थियो, जलेको थियो, यति जल्दै थियो उसलाई, ऊ टाउकोमा कहिले हिर्काउने, कहिले खुट्टामा हिर्काउने, कहिले खै खै आँसी लिएर म यहाँबाट काटेर फाल्छु भन्ने छटपटाहट थियो, रुन्थ्यो बिचरा। हड्डीको पीडा चाहिँ बडो मैले त्यतिखेर महसुस गरेँ त्यो मान्छेलाई देखेर। भित्रको मांसपेशीमा जब क्यान्सर हुन्छ मान्छे कति छटपट हुन्छ, भित्रको हड्डी जब दुख्न थाल्छ मान्छेलाई कति पीडा हुन्छ। पीडा त्यसलाई हुन्छ जसले कठिन अवस्था भएर जाँदैछ। अरूले त रोएको मात्रै देख्ने हो नि त, होइन? अरूले त उसलाई छटपटाइ भएको मात्रै देख्ने हो, तर पीडा त उसलाई हुन्छ। तपाईँ र म।
पीडाको अवस्थामा भएर जाँदैछौँ, दुःखको अवस्थामा भएर जाँदैछौँ। यहाँ कोही हुनुहुन्छ तपाईँहरू बिना पीडा बिना दुःख मैले प्रभुलाई पाएँ भन्ने? यदि भन्नुहुन्छ भने तपाईँ झुट बोल्दै हुनुहुन्छ। भर्खरको बच्चा बच्ची भन्दा बाहेक जसले सुरुमा विश्वास गर्नुभयो, केही न केही पीडा भएर मात्रै विश्वास गर्यो। पीडा नभएसम्म प्रभुलाई चिन्दैन मान्छेले, कष्ट नभएसम्म चिन्दैन। जबसम्म शरीरमा रोग लाग्दैन तबसम्म मान्छे डाक्टर कहाँ जाँदै जाँदैन के। अस्ति भर्खर सुन्नुभयो, विवेक पङ्गेनी भन्ने व्यक्ति बित्यो। 4 स्टेप भइसकेको रहेछ क्यान्सर। 4 स्टेप थाहा छ? 4 स्टेप भनेको अन्तिम हो क्यान्सरको। त्यसदेखि उतातिर मान्छेलाई त्यो क्यान्सरको स्टेप हुँदैन, मान्छे मर्छ। कोसिस धेरै हुन्छ तर मान्छे मर्छ। त्यहाँ के भयो थाहा छ? 4 स्टेप भइसकेपछि थाहा भयो टाउको ब्रेन ट्युमर भएर क्यान्सर भइसकेको रहेछ। त्यति पीडा पहिलाको मान्छे देखेर त्यो बिरामी पत्ता लागेर त्यसपछि त्यो पीडा हुँदै गएपछि त्यसको अनुहार देखेर मान्छे चिन्न सक्दैन, बित्यो बिचरा। येशू ख्रीष्टले के भन्नुभयो? हे सबै थाकेका र बोझले दबिएका म कहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु। येशू ख्रीष्ट यस धरतीमा जन्मिनुको उद्देश्य मान्छेलाई विश्राम दिनलाई, थाकेको मान्छेलाई बल दिनलाई हो, ताकत दिनलाई हो। त्यसकारण हामी क्रिसमस मनाउँदैछौँ प्रियहरू। यो अर्थपूर्ण हो। बालक त हाम्रो प्रत्येकको घरमा जन्मिन्छ, होइन र? प्रत्येकको घरमा जन्मिन्छन्। कसै घरमा छोरी जन्मिन्छन्, कसै घरमा छोरा जन्मिन्छन्, कसै घरमा छोरी जन्मिन्छन्, कसै घरमा छोरा जन्मिन्छन्, कसै घरमा भतिजी जन्मिन्छन्, कसै घरमा भतिजा जन्मिन्छन्। त्यो यो क्रम हुन्छ। कसै घरमा नाति जन्मिन्छन्, कसै घरमा नातिनी जन्मिन्छन्, होइन? हो नि, यो प्रक्रिया चलिरहन्छ। तर येशू ख्रीष्ट चाहिँ मुक्तिदाता भएर जन्मिनु भएको हो। मुक्तिदाता। हामी त्यसकारण यो विश्वास गर्छौँ, येशू ख्रीष्टमा जीवन छ र त्यही जीवन दिनलाई येशू ख्रीष्ट आउनुभएको। हेर्नुहोस्, मान्छे दुई किसिमले मर्छ, दुई किसिमले जन्मिन्छ। एउटा आमाको गर्भबाट जन्मिन्छ र एउटा परमेश्वरमा जन्मिन्छ, पवित्र आत्माद्वारा जन्मिन्छ। अर्को मृत्यु चाहिँ दुई किसिमले छ, एउटा शरीरमा मर्छ र अर्को आत्मामा मर्छ। जुन व्यक्ति दुईचोटि जन्मिन्छ त्यो मान्छे एकचोटि मात्रै मर्छ। जुन व्यक्ति एकचोटि मात्रै जन्मिन्छ त्यो मान्छे दुईचोटि मर्छ। जुन मान्छे आमाको गर्भबाट पनि जन्मिन्छ र पवित्र आत्माद्वारा जन्मिन्छ, बाइबलको भनाइअनुसार त्यो मान्छे एकचोटि मात्रै मर्छ, त्यो चाहिँ शारीरिक मृत्यु हो। शरीरमा त मर्नै पर्छ। यति मात्रै हो, प्रभुलाई विश्वास गर्यो भने रोगहरू निको पार्नु हुन्छ, दुःखबाट कष्टबाट मुक्त होइन्छ। एक दिन मर्न त पर्छ पर्छ, तर उसको आत्मा मर्दैन प्रियहरू। आत्माले चाहिँ अनन्त जीवन प्राप्त गर्छ। हामी त्यो विश्वास गर्छौँ, हामी त्यो विश्वास गर्छौँ। यो निश्चित पनि हो। जुन मान्छे एकचोटि मात्र जन्मिन्छ आमाको गर्भबाट, त्यो मान्छे दुईचोटि मर्छ। एउटा मृत्यु शारीरिक मृत्यु हो, कठिन हुन्छ मृत्यु, र अर्को मृत्यु चाहिँ आत्मिक मृत्यु हो, जीवन नाश हुने। अनि येशूले शारीरिकमा आनन्द दिँदै आत्मिक जीवन दिन आउनुभएको। शरीरमा आनन्द दिँदै आत्मिक जीवन, अनन्त जीवन दिनलाई येशू ख्रीष्ट आउनुभएको। अनि त्यो उद्देश्यले प्रभु येशू ख्रीष्ट आउनुभयो यस धरतीमा। म एउटा बाइबलको खण्ड पढ्न मन लाग्यो तपाईँहरूको बिचमा। मलाकीको पुस्तक 4 अध्यायको 2 पदमा यसरी लेखेको छ, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्किनेछौ। के भनेको यो? हामी यसरी हेर्दा त के बुझ्ला जस्तो छैन त, हैन? यो पाठै के बुझ्ला जस्तो छैन। यहाँ ख्रीष्टको आगमनमा हामी रमाउनु पर्छ अब प्रियहरू।
येशू ख्रीष्टको जन्मको उद्देश्य मानिसलाई मानिसको अन्धकारको शक्तिबाट बाहिर निकालेर ल्याउनलाई उहाँ आउनुभएको। रोमीको पुस्तक के अरे 3 अध्यायको 23 भनेको छ, मानिस पापी छ र पापको कारण मानिस नाश भइरहेको छ, तर ख्रीष्ट येशूमा अनुग्रह छ। येशू ख्रीष्टद्वारा मात्रै मानिसले उद्धार र मुक्ति पाउँछ। कुनै पनि धर्मग्रन्थमा लेखेको मैले भेटाइनँ। मैले धेरै धर्मग्रन्थ पढ्छु, हेर्नुहोस्, म क्रिस्चियन पास्टर हो, म कुरान पढ्छु, मेरो घरमा कुरान छ, मेरो घरमा वेदको किताबहरू छ, मेरो घरमा गीताको किताबहरू छ, म अध्ययन गर्छु, पढ्छु म। तर मैले कहीँ पनि भेटाइनँ। मैले रामायण पनि पढेको छु, मैले कहीँ पनि भेटाइनँ, कहीँ पनि भेटाइनँ बाटो सत्य जीवन म नै हुँ भन्ने ग्रन्थ। तर बाइबलले भन्छ प्रियहरू, येशूले भन्नुभयो, म बाटो पनि मै हुँ, सत्य पनि मै हुँ, जीवन पनि मै हुँ। बाटो यस बारेमा उहाँ हुनुहुन्छ, उहाँ परमेश्वर पिताबाट जन्मिनु भएको। सत्य यस बारेमा हुनुहुन्छ, उहाँ मृत्युलाई पनि पुनरुत्थानमा परिवर्तन गर्ने व्यक्ति हो। जीवन यस बारेमा हो, उहाँको मृत्यु छैन, उहाँ जीवन प्राप्त गरेको, मृत्युलाई जितेको व्यक्ति हो। काल्पनिक होइन प्रियहरू, यो जम्मा जम्मी 2000 वर्ष अगाडिको घटना हो, यो काल्पनिक होइन। अरू काल्पनिक हुन्, अरू काल्पनिक, अरूको विषयमा हामी भन्न सक्दैनौँ, तर यीशुको बारेमा चाहिँ इतिहास हो यो, यो काल्पनिक होइन। अनि यीशु ख्रीष्ट चाहिँ हिजो, आज र भोलि पनि एक समान हुनुहुने पिता परमेश्वरको पुत्र हुनुहुन्छ। अनि हामी यो कुरालाई चाहिँ हामी स्वीकार गर्छौँ, हाम्रो हृदयदेखि स्वीकार गर्छौँ। यहाँ के भनेको छ भने ख्रीष्टको आगमनमा रमाउनुहोस्। किन रमाउनुहोस् भन्दा, तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। तपाईँ र मेरो रोग र तपाईँ र मेरो बिमार, तपाईँ र म नाश भएर जाँदैछु, तपाईँ र म कष्टमा भएर जाँदैथ्यौँ, तपाईँ र म पीडामा भएर जाँदैथ्यौँ, तपाईँ र म एकदमै जोखिममा भएर जाँदैथ्यौँ। जब यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामी आनन्दित भयौँ। हिजो अस्तिको भर्खर घटना, मेरो चर्चमा एउटा घटना घटेको व्यक्ति आउनुभएको छ। 6-7 महिना मात्रै अगाडिको घटना हो। त्यो नानी चाहिँ 81 बिरामी पर्यो। अनि त्यो नानी चाहिँ शरीरमा पिसाब फेरेको थाहा नपाउने, शरीरमै दिशा गरेको थाहा नपाउने, हैन, श्रीमान नचिन्ने, ससुरा नचिन्ने, सासू नचिन्ने, जे पाए त्यही बोलिदिने, गाली गर्ने, छोरालाई राम्रो नमान्ने, छोरालाई नचिन्ने, समाजलाई नचिन्ने, एकदमै हैरान भइसक्यो। नेपालगञ्जको नर्सिङ होममा लग्यो, नेपालगञ्जको भेरी अस्पतालमा लगिसक्यो, केही निको भएन। काठमाडौँको वीर अस्पतालमा पुगायो, त्यहाँ पनि कुनै रोग देखिएन। तर बिरामी त जसको तस झन्झन झन्झन खतम हुँदैछ। हेर्नुहोस् है मानिसहरू कति कस्तो खालको स्वभाव हुन्छ मान्छेको। अन्तिममा नजिकै हाम्रो एल्डर बाउ हुनुहुन्छ यहाँ सबली, उहाँकै छिमेकी, उहाँलाई बोलाए, उहाँले राति लगभग 8-9 बजेतिर मलाई खबर गर्नुभयो, गुरुबा यस्तो यस्तो छ, के गर्ने होला, आइदिनुहुन्छ कि? अनि मैले मोटरसाइकल स्टार्ट गरेँ, गएँ। अनि त्यहाँ गएपछि भाइ र बहिनी बस्नु भएको थियो, अनि त्यो परिवार बसेको थियो। यसो हेरेँ, मलाई पनि कता कता शैतानले एक किसिमको शङ्का ल्याइदियो, निको हुन्छ कि हुँदैन, होइन? किनकि विश्वास हो नि त मान्छेको, त विश्वास हो। अनि मैले सोचेँ होइन, मलाई पनि शैतानले भ्रम गर्दैछ होला, अविश्वासको कुरा ल्याउँदैछ। अनि हामी दुई भाइ अनि बहिनी मिलेर हामी प्रार्थना गऱ्यौँ। अनि त्यो केटीको श्रीमानले विश्वास गरे, एकछिन प्रार्थना गऱ्यौँ। अनि आज भोलि आज भोलि गर्दा गर्दै एक हप्ता नबित्दै त्यो बहिनी निको भयो, आफै खान थाल्यो, आफै हिँड्न थाल्यो।
अहिले 2-3 हप्ता जस्तै भयो नाच्यो, अस्ति क्रिसमसमा नाच्यो। हँ? अहिले त्यो ससुरालाई गाली गर्ने, ससुरालाई नचिन्ने बहिनी अहिले के गर्छ थाहा छ? ससुरा कामबाट आयो भने खाना पस्केर दिन्छ। मैले त अस्ति सुने खाना पकाएर पनि खाएर तिनीहरूले। हाम्रो मण्डलीको भाइ बहिनीहरू जानुहुन्छ बिचरा, राति राति त्यहाँ जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट सहारा नभएका व्यक्तिहरूलाई सहारा दिन आउनुभएको हो, साहस दिन आउनुभएको हो, आनन्द दिन आउनुभएको हो, खुसी दिन आउनुभएको। त्यो परिवारमा खुसी छ प्रियहरू, अहिले आनन्द मनाइरहेका छन्। हामीले त्यसै प्रभुलाई विश्वास गरेको होइन प्रियहरू, त्यसै विश्वास गरेको होइन, किनकि तपाईँ र मैले जुन प्रभुलाई विश्वास गरेका छौँ उहाँ प्रभु त महान सर्वोच्चमा विराजमान हुनुभएको, तपाईँ र मेरो जीवनमा खुसी र एउटा प्रकाश दिनलाई आउनुभएको, उदाउनु भएको एउटा ज्योति हुनुहुन्छ उहाँ। हामी त्यस कारणले विश्वास गर्छौँ। अनि यो बाइबलमा लेखेको छ, चङ्गाई र पुनर्स्थापनाको प्रतिज्ञा लिएर उहाँ आउनुभयो। जब उहाँले प्रतिज्ञा गर्नुहुन्छ कहिले पनि त्यो प्रतिज्ञा तोड्नुहुन्न, उहाँले गरेको प्रतिज्ञा पुरा गर्नुहुन्छ। तपाईँ म झुट बोल्छौँ कहिलेकाहीँ। एउटा कोरस छ होइन, हिजो आज सधैँभरि येशू समान छ, हामी फिर्छौँ उनी मात्र कहिल्यै फिर्दैन, उनको नाउँको जय। प्रिय मित्रहरू, येशू ख्रीष्ट कहिल्यै फिर्नुहुन्न। येशू ख्रीष्टले तपाईँ र मलाई कहिल्यै झुट बोल्नुहुन्न। येशू ख्रीष्टले कहिल्यै तपाईँ र मेरो प्रतिज्ञालाई तोड्नुहुन्न। परमेश्वरको इच्छालाई पालन गर्न आउनुभएको प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र मेरो पापको ज्याला मृत्यु थियो, त्यो मृत्युबाट बचाउनलाई, मृत्युबाट उद्धार गर्नको लागि येशू ख्रीष्ट यस धरतीमा आउनुभएको। अनि येशूले तपाईँको मेरो जीवनमा भएको हरेक किसिमका श्रापलाई नाश गर्नलाई, श्रापलाई मेटाउनलाई येशू ख्रीष्ट यस धरतीमा आउनुभएको। बुझ्नुभयो? त्यसकारण हामी आशा र रमाहट गर्नुपर्छ। मैले सुरुमै भनेको छु तपाईँलाई, येशू ख्रीष्टको जन्मको अवसरमा हामी रमाउनुपर्छ। येशू ख्रीष्टलाई विश्वास गरेको कारणले हामी रमाउनुपर्छ, आनन्द मनाउनुपर्छ, किनकि उहाँ हामीलाई चङ्गाई र हामीलाई पुनर्स्थापन गर्न आउनुभएको। नरकतिर गइरहेको मान्छे, नाशतिर गइरहेको मान्छेलाई प्रभुले पुनर्स्थापना गरिदिनु। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदले भन्छ, यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो के हो? फेरि भन्नुहोस् त, यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। पुराना कुरा बितिसके, पुराना कुरा बितिसके। तपाईँले येशूलाई पाउनुभन्दा पहिला तपाईँको जीवन कस्तो थियो बिर्सिनुहोस्, म कस्तो थिएँ बिर्सिनुहोस्। यदि कसैले कसैलाई देख्नुभएको थियो, यो मान्छे त पहिला विश्वास गर्नुभन्दा यस्तो झगडालु थियो, यस्तो नसालु थियो, यस्तो फोहोरी थियो, यस्तो व्यभिचारी थियो, यस्तो लम्पटपना थियो, यस्तो खतम मान्छे थियो, आज पनि घिन गर्ने होइन, किनकि परमेश्वरले त्यो व्यक्तिलाई प्रेम गर्नुभएको छ। आज त्यो मान्छेलाई घृणा गर्ने होइन, त्यो मान्छेलाई आज अँगाल्ने हो प्रियहरू, किनकि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा धार्मिकताको एउटा सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनु परमप्रभु हुनुहुन्छ। हामीलाई चयन गरिसक्नुभयो। बप्तिस्मा भएको मान्छेले प्रभुभोज खान्छ नि, यो रगत नयाँ करारमा, नयाँ करार तपाईँको जीवनलाई धोएर शुद्ध पारिदिएको रगत। यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुरा बितिसक्यो प्रिय। तपाईँ र मेरो जीवनमा भएका सबै पुराना कुराहरू नाश गर्नको लागि उहाँ आउनुभएको। जलाउनुहोस् त्यसलाई, ध्वस्त पार्नुहोस् त्यसलाई, पुरानो स्वभावलाई खतम पारिदिनुहोस्। अब पुरानो स्वभावलाई नअँगाल्नुहोस् प्रियहरू। तपाईँले नयाँ चाचा पाउनुभयो भने, नयाँ कपडा पाउनुभयो भने पुरानो कपडा पनि लगाइरहनुहुन्छ, भित्र पुरानो नयाँ लाउने अनि बाहिरबाट फेरि नयाँ पुरानो लाउने हुन्छ? त्यस्तो हुन्छ र? त्यस्तो यदि त्यस्तो हो भने त अलिअलि दिमागमा केही समस्या छ भन्ने बुझ्नुपर्छ हामीले, होइन र?
लाउँछ नानी? हँ? बाबाले पठाइदिनु भयो राम्रो खालको चाचा लुग्रा कपडा पठाइदिनु भयो। अनि फेरि त्यो कपडा लगाइसकेपछि बाहिरबाट फेरि पुरानो लगाउने, फोहोर भएको लाउने, च्यातिएको लाउने, नलाउने, फाल्ने, त्यसलाई सुइकाइदिने, सुइट्ट सुइकाइदिने, काम छैन त्यसको। हत्तेरिका, यो फोहोरी चिज किन लाउने? यदि हामी अझै पनि पुरानैलाई लाउँदैछौँ, नयाँ लगाएर पनि पुरानो लाउँदैछौँ भने दाल में कुछ काला है भाइ साहब, कुछ काला तो पक्कै है। हाँ? परिवर्तन हुनुपर्छ। परिवर्तन बिना जीवन सम्भव छैन। अनि येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा एउटा प्रकाश ल्याउनको लागि उदाउनु भएको छ। अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्किनुहोस्। अब त्यो फोहोरी ठाउँबाट, त्यो घिनलाग्दा ठाउँबाट, त्यो हिले नाम भएको ठाउँबाट निस्केर बाहिर आउनुहोस्। अब बाहिर ल्याउनलाई प्रभु येशू ख्रीष्ट यस धरतीमा जन्मिनु भएको। यहाँ के भनेको छ? यशैयाको पुस्तक 60 अध्यायको होला, 60 अध्यायको 1 पद उहाँ पढिदिन्छु है त तपाईँहरू सबैको लागि। 60 अध्याय, 7 होइन 60 1 पद के लेखेको छ हेर्नुहोस् त। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। अब परमेश्वरको महिमा उदाइसक्यो प्रियहरू। परमेश्वरको महिमा तपाईँ र मलाई देख्ने मानिसले भन्नु पर्यो, आ यो त मसीह आइसक्यो भनेर। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र मैले प्रभुलाई ताली नबजाउने? तपाईँ र मेरो नाम चेन्ज भएको छ प्रियहरू। तपाईँ र मेरो नाम चेन्ज भएको छ। हिजोसम्म फलाना मान्छे भन्थे, हिजोसम्म यहाँको फलानो अर्को भनेर भन्थे, अब के भन्छन्? पास्टर भन्छन्, क्रिस्चियन भन्छन्। हालेलुया, हालेलुया। किनकि प्रभुको नाउँ उहाँको नाउँसँग जोडिसक्यो प्रियहरू। हामी क्रिस्चियनहरू, इसाईहरू, येशूको नाउँ तपाईँ र मेरो नाउँसँग जोडिएको छ। हाम्रो थर पछि आउला, केही फरक पर्दैन। हाम्रो फ्यामिली नाम के भयो? के भयो हाम्रो फ्यामिली नाम? सरनेम के भयो हाम्रो? के भयो हजुर? ल भन्नुहोस् अलिक चर्को स्वरले बाबुहरूले, के नाम हो? के नाम हो? मान्छेले के भनेर चिन्छन्? होस गर्नुहोस् है। कतै कतै राति राति हिँडेर तपाईँहरू कोही कसैसँग फेला पर्नुभयो भने ए क्रिस्चियनको छोरा हेर्नुहोस् त भनेर भन्ला। नानीहरू के नाम जोसँग जोडिया छ?
Christian.
तपाईँ र मेरो जीवन क्रिस्चियन जीवन हो प्रियहरू, क्रिस्चियन जीवन हो। त्यसकारण ख्रीष्ट येशू तपाईँ र मबाट महिमित हुनु पर्यो, महिमित हुनु पर्यो प्रियहरू। जब तपाईँलाई देख्दा मानिसले ख्रीष्टलाई देख्दछन्, हैन? स्टिफनको जीवनलाई हामीले हेऱ्यौँ भने उनलाई ढुङ्गाले हान्ने मान्छेहरूले के भन्दै थिए? हेर हेर, यसको अनुहार त स्वर्गदूत जस्तो छ। हालेलुया, हालेलुया, हालेलुया। यसको अनुहार त चम्किँदैछ। तपाईँले मेरो अनुहार चम्किन पर्यो। मेरो छोरा म जत्रो भइसकेको छ, मभन्दा पनि अग्लो छ। म अझै पनि भन्छु छोरा छोरीहरूलाई, हेर है, तिमीहरूको नाम चाहिँ कसँग जोडिएको छ? येशूसँग जोडिएको छ। होसियार, सजग बनाउनु पर्छ हामीले। जस्तो येशूले भन्नुभयो, येशूले के भन्नुभयो? उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। योभन्दा ठुलो कुरा के हुन सक्छ हाम्रो लागि? परमेश्वरको नाउँ तपाईँ र मेरो नाउँसँग जोडिएको छ प्रियहरू। हिजोसम्म धनबहादुर भनेर यहाँ चिन्थे मान्छेहरूले, अब के भन्छन्? क्रिस्चियन धनबहादुर भनेर चिन्छन्। हालेलुया, हालेलुया। यो हो असलियत प्रियहरू। तपाईँ र मेरो जीवनसँग प्रभुको नाता छ, प्रभुको।
सम्बन्ध जोडिएको छ, प्रभुको सम्बन्ध जोडिएको छ प्रियहरू। त्यसकारण तपाईँलाई जसले चिन्दैछ, तपाईँलाई जसले हेर्दैछ, तपाईँको पछाडि मानिसले येशू ख्रीष्टलाई देख्नु पर्यो, देख्नु पर्यो। अनि त्यही हो पुनर्स्थापन। हामीसँग चङ्गाई मात्रै होइन, हामी निको हुने मात्रै होइन, आत्मिक निको, शारीरिक निको मात्रै होइन, हामी चाहिँ पुनर्स्थापन भएको व्यक्ति हुनु पर्यो, सारिएको हुनु पर्यो, हामी चाहिँ चेन्ज भएको हुनु पर्यो, परिवर्तन भएको हुनु पर्यो। जुन परिवर्तनले ख्रीष्ट येशू तपाईँको जीवनबाट प्रचारिएको हुनुपर्छ, देखिएको हुनु पर्यो। देख्न त देख्ने हो क्रिस्चियन भनेर कसरी देख्दैछन्? झगडालु भनेर, नसालु भनेर, ठगा भनेर, बदमास भनेर, या त नमुनाको जीवन जिउनेवाला व्यक्ति हुन् भनेर। प्रिय मित्रहरू, तपाईँ र मैले यो कुरालाई धेरै ख्याल गर्नुपर्छ। यूहन्नाको पुस्तक 8 अध्यायमा हेर्ने भने 8:11 पदमा यहाँ के लेखेको छ हेर्नुहोस् त। म एउटा अर्को पद पढ्न चाहन्छु। 8 अध्यायको 11 पद यहाँ के लेखेको छ? त्यसले भनी, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। हामी त पुनर्स्थापन भइसकेको मान्छे हो नि त, होइन? हामी त चेन्ज भइसकेको मान्छे हो नि त। येशूले तपाईँ र मेरो पाप धुनलाई यस धरतीमा आउनुभएको, जन्मिनु भएको, त्यही हो साँचो क्रिसमस। हामी त चेन्ज भइसकेको मान्छे हो नि त। अनि 12 पदमा के भन्छ हेर्नुहोस् त, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हो, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति प्राप्त गर्नेछ। जीवनको रहस्य बुझिसकेका छौँ हामी। खराब के हो, असल के हो, हामी मानिसलाई चिनाउन सक्छौँ, बताउन सक्छौँ, होइन र? यसैको निम्ति प्रभु येशू ख्रीष्ट धरतीमा आउनुभएको। उहाँको प्रकाशले हामीलाई ढाकेको छ। दोस्रो कुरा, उहाँको राज्यको आशामा हामी बाँच्नुपर्छ। उहाँको आशामा हामी बाँचेका मानिस हो। दोस्रो पत्रुसको पुस्तकमा यहाँनिर लेखेको छ, म पढिदिन्छु तपाईँहरू सबैको लागि। 3 अध्यायको 13 पदमा हेर्नुहोस् त के लेखेको छ। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। तपाईँको जीवनमा परमेश्वरको धार्मिकताले बास गरेको छ कि छैन? उहाँको धार्मिकता के हो? परमेश्वर पिताको इच्छालाई पुरा गर्नु। यसैको आशामा जिउने हो हामी। हामीलाई जीवन दिने त परमेश्वर हो, हामीलाई बचाउने त परमेश्वर हो, हामीलाई सुरक्षित ठाउँ राख्ने परमेश्वर हो। यो आशामा हामी सधैँभरि जिउनुपर्छ। अनि उहाँले हामीलाई नयाँ स्वर्ग, नयाँ आकाश हामीलाई दिनुहुन्छ। यसो विचार गर्नुहोस् त, अहिले तपाईँको र मेरो जीवनमा मैले त धेरै विचार गरेको छु। हेर्नुहोस्, म अब तपाईँलाई प्रश्न गर्न चाहन्छु, नयाँ केही अनुभव गर्नु भएको छ कि छैन त? कसरी भन्न सक्नुहुन्छ? हिजो प्रभुलाई पाउनुभन्दा कस्तो खालको जीवन थियो, आज कस्तो प्रकारको जीवन जिइरहनु भएको छ? केही अनुभव गर्नु भएको छ? केही गर्नु भएको छ अनुभव? खै त सबै चुप। प्रभुलाई पाउनुभन्दा पहिलाको जीवन र प्रभुलाई पाइसकेपछिको जीवन केही अनुभव गर्नु भएको छ? छ, पक्कै पनि केही न केही त छ, केही न केही पक्कै छ, हामीमा फरक छ। यसको मतलब विश्वास नगर्नेहरू खराब भन्न खोजेको होइन, तर हामीले के गर्यौँ त? आफ्नो जीवनलाई रूपान्तरण गर्ने मौका पायौँ, आफ्नो जीवनलाई चेन्ज गर्ने मौका पायौँ, आफ्नो जीवनलाई परमेश्वरको धार्मिकतातिर उहाँको बाटोमा हिँड्ने व्यक्ति पायौँ। हिजोसम्म हामी जे पाए त्यही पुज्दै हिँड्थ्यौँ, आज हामी पुज्दैनौँ। किन पुज्दैनौँ भने हामीलाई थाहा भयो, मानिसलाई बनाउने त संसारको थोक होइन।
मानिसलाई बनाउने त परमेश्वर नै हो। त्यसकारण हामी परमेश्वरलाई चिन्न थाल्यौँ। उहाँले दिने हामीलाई एउटा नयाँ जीवन हो, नयाँ जीवन। अनि त्यो नयाँ जीवनको बाटोमा तपाईँ र म हिँडिरहेका छौँ प्रियहरू। अनि येशूले भन्नुभयो यहाँ उहाँको राज्यको आशामा जिउन्। येशूले हामीलाई भन्नुभयो, अब हेर, तिमीहरू चाहिँ अन्धकारमा हिँडडुल गर्नु पर्दैन। म जगतको ज्योति हुँ, मलाई पछ्याउने कहिल्यै पनि अन्धकारमा हिँडडुल गर्नु पर्दैन। पछ्याउनु पर्यो नि त पहिला, हैन? येशूले त हामीलाई आफूलाई आफ्नो बाटोमा हिँडाउनुको लागि यस धरतीमा आउनुभएको। तर हामी कहाँ हिँड्दैछौँ? उहाँको बाटोमा हिँड्छौँ कि हिँड्दैनौँ? छनौट त तपाईँ र मैले गर्ने हो, होइन र? येशूले त्यो बाटो देखाइदिनु भएको छ। अनि यहाँनिर प्रकाशको पुस्तकको यहाँ के लेखेको छ भने 21:1 पदमा, प्रकाशको पुस्तक 21 अध्यायको 1 पद हेर्नु त। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। भविष्यमा देख्ने दर्शन उनले भविष्यको लागि दर्शन देखिरहेका छन् यूहन्नाले। तपाईँ र मेरो लागि एउटा ठुलो आशा छ प्रिय, ठुलो आशा छ तपाईँ र मेरो लागि। अनि त्यो आशा चाहिँ अनन्त स्वर्गको हो, त्यो आशा चाहिँ अनन्त जीवनको। त्यही दिनलाई येशू ख्रीष्ट यस धरतीमा जन्मिनु भएको। तपाईँ र म त आशा गर्ने मानिसहरू। तेस्रो कुरा, येशू ख्रीष्टको प्रकाश बाँड्नुपर्छ, बाँड्नुपर्छ। तपाईँ मैले आफ्नो छिमेकीलाई हेरौँ त, आफ्नो घरको वरिपरि, आफ्नो छरछिमेकीलाई, होइन, आफ्नो आफन्तलाई कहिले हेर्छौँ हामी? कहिले विचार गरेका छौँ मेरो आफन्तहरू के साँचो परमेश्वरलाई खोजिरहेका छन्? कहिले विचार गर्छौँ हामी? गरेका छैनौँ भने गर्नु पर्यो प्रियहरू। किनकि यहाँ के भनेको छ भने यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, मानिसहरूको सामु चम्कोस्। यसको मतलब के हो? परमेश्वर विहीन भएका मानिसहरूको लागि परमेश्वरको ज्योति। तिमीहरू जगतका ज्योति हौ। डाँडामा बसालिएको सहर कहिल्यै पनि लुक्न सक्दैन। तिमीहरू पृथ्वीका नुन हौ। यो उपमा प्रभुले हामीलाई दिनुभएको छ। पहिला त आफैलाई भन्नुभयो उहाँले, म जगतको ज्योति हुँ, मलाई पछ्याउने संसारमा हिँडडुल गर्दैन अथवा अन्धकारमा हिँडडुल गर्दैन। अनि दोस्रो कुरा उहाँले भन्नुभयो, तिमीहरू यस पृथ्वीका ज्योति हौ। अब हामी चाहिँ बोल्नुपर्छ प्रियहरू, हामी केही गर्न नसकौँला, तर साँचो कुरा चाहिँ येशू ख्रीष्ट 100% परमेश्वर हुन्छ। येशू ख्रीष्ट बिना कसैले उद्धार र मुक्ति पाउँदैन। यो त भन्न सक्छौँ हामी, होइन र? यो त भन्न सक्छौँ नि हामी। अनि यही नै हो साँचो सुसमाचार। यसरी भनेको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। तपाईँको जीवनलाई देखेर तपाईँको आफन्त, तपाईँको मानिसहरू, छरछिमेकीले कसैले तपाईँलाई प्रश्न गरेका छन्, यो मान्छे हिजो अस्ति यस्तो थियो, यीशुलाई विश्वास गर्नुभन्दा यस्तो थियो अथवा नराम्रो जीवन थियो, यीशुलाई विश्वास गरेर अहिले राम्रो भएको छ, कसैले भन्छन्? यही हो प्रश्न, यही हो सुकर्म। सुकर्म यही नै हो। मसँग एउटा व्यक्तिको दुईटा फोटो छ। एउटा फोटो कस्तो छ, यहाँसम्म कपाल पालेको अनि पुरा लट्ठ भएर ड्रग्स खाएर झुन्डिएको, अरूले समातिरहेछन्। त्यही व्यक्तिको अर्को फोटो छ जब उसले प्रभु यीशुलाई विश्वास गर्यो, जब ऊ बाइबल स्कुल पढेर आयो, तन्दुरुस्त छ, पुल्पिटबाट वचन प्रचार गरिरहेको छ, चिन्न सक्दैन कसैले, कसैले चिन्न सक्दैन त्यो तस्बिरलाई। तर एउटै व्यक्ति हो।
टाढाको मान्छे होइन, यहीँ चितवनकै मान्छे हो, एकदम नजिकसँग म चिन्छु उहाँलाई। यो सबै ठाउँको मान्छेले अनुभव गरेको कुराहरू। जब हामीले प्रभु यीशुलाई पाउँछौँ, प्रभु यीशुमा आइसकेपछि मानिसको जीवन चाहिँ चेन्ज हुन्छ प्रियहरू, चेन्ज हुन्छ। यो तपाईँले मेरो अनुभव हो, तपाईँले मेरो आँखाले देखेका कुरा हुन्, तपाईँले मैले भोगेका कुराहरू हुन्। येशू ख्रीष्टले तपाईँ र मलाई एउटा गवाही बनाउन चाहनुहुन्छ प्रियहरू, एउटा गवाही बनाउनु भएको छ। पहिलो कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भने यहाँनिर पावलले के भन्नुहुन्छ कोरिन्थीको मण्डलीलाई 10 अध्यायको 31 पदमा यहाँ के लेखेको छ हेर्नुहोस् त, म सबैको लागि पढिदिन्छु, यो अन्तिम पद हो मेरो। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। परमेश्वरको महिमालाई बाधा हुने कामहरू तपाईँको मेरो जीवनबाट हुँदैछ भने हामी होसियार। कतै सुसमाचारमा बाधा भइरहेको छ कि, सुसमाचारमा बाधा भइरहेको छ कि? येशू प्रभुको जन्मको मुख्य उद्देश्यहरू यही नै हो। तपाईँको जीवनमा एउटा राम्रो आशा, रमाहट, आनन्द हुनु पर्यो, आनन्द हुनु पर्यो, रमाउनु पर्यो र तपाईँको जीवनमा चङ्गाई, आत्मिकी चङ्गाई र शारीरिक चङ्गाई हुनु पर्यो र तपाईँको जीवन पुनर्स्थापित हुनु पर्यो, चेन्ज हुनु पर्यो। तपाईँको जीवन, तपाईँ र मलाई चेन्ज गर्नलाई येशू ख्रीष्ट आउनुभएको। अनि दोस्रो कुरा, उहाँको राज्यको आशा गरौँ। उहाँको राज्य, नयाँ स्वर्ग, नयाँ पृथ्वी, नयाँ आकाश उहाँले हामीलाई दिँदै हुनुहुन्छ प्रियहरू। अनि तेस्रो कुरा, उहाँको प्रकाश मानिसलाई बाँटौँ। उहाँ जीवनको ज्योति हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। तपाईँ र मद्वारा मानिसहरूलाई ख्रीष्ट येशूको बारेमा बताउँ। साँचो क्रिसमस तब मात्रै हुन्छ प्रियहरू। खानु पिउनु रमाउनु मात्रै क्रिसमस होइन, त्यो मात्रै क्रिसमस होइन। क्रिसमस जब तपाईँको जीवनबाट प्रभु येशू ख्रीष्ट मानिसहरूलाई चिनाउनुहुन्छ, त्यो क्रिसमस हो। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया, हालेलुया।